के छ अब कता गुफा बस्नुभयो, काण्डै काण्ड आएपछि फुत्त बाहिर निस्किनु भयो नि।
यस्तो हुन्छ, फुत्त भन्दा नि अब चाहिने विषयमा पो बोल्ने त होइन, नचाहिने विषयमा त बोल्दै हिँड्नु पनि भएन नि त। अनि त्यही कारणले अब यो विषयमा त मैले अस्ति पनि बोली नै रहेको हो। यो आजभन्दा एक वर्ष अगाडिदेखि नै यो विवादहरू भइरहेको थियो होइन। यो विवादहरूमा टिका सानुको विवाददेखि लिएर आजको विवादसम्म, शर्मिला दिदीको विवादसम्म आउँदाखेरि चाहिँ छताछुल्ल भएको छ नि त होइन कुराहरू। एक यस्तो हुन्छ कि नचाहिने कुराहरू भनेको एक दिन छोपिन्छ, दुई दिन छोपिन्छ, तिन दिन छोपिन्छ, चार दिनको दिन त वाङ्गै हुन्छ कि कति दिन छोप्ने होइन, छोपेर पनि छोपिँदैन नि त। एक दिन त बोराले छोपौँला, एक दिन डोकोले छोपिन्छ होइन, एक दिन त हावाहुरीले उडाएर लगेपछि त के हुन्छ भने नचाहिने कामहरू, नचाहिने कुराहरू चाहिँ नि ढिलो चाँडो लास्टमा चाहिँ नि के अरे प्रश्न चाहिँ हुन्छ कि। यो पनि त्यही हो कि चाहे राम होस्, कृष्ण होस्, के अरे जोसुकै होस् न होइन, नामले केही फरक पर्दैन नि त, काम हुनु पऱ्यो कि। नाम त जसको पनि राख्न सकिन्छ नि त, राम श्याम नाम राख्दैमा उसले चाहिँ नि ऊ राम हुने भए, के अरे कृष्ण हुने भए होइन। अनि नाम अनुसारको काम खोइ त, कृष्णले त सबैजनालाई त साथीको रूपमा पो हेरेका थिए त होइन, हेरेसमेन्ट त गरेका थिएनन् नि त। कलियुगको कृष्णले चाहिँ नि हेरेसमेन्ट गरे होइन।
ए भनेपछि कृष्ण कडेलले हेरेसमेन्ट नै गरे भन्ने तर्फमा हुनुहुन्छ तपाईँ, आत्मादेखि भन्नुहुन्छ?
पहिला यस्तो हुन्छ, कोही मान्छे, कोहीले केटी मान्छेको होइन इज्जत दाउमा लगाएर संसार मिडियामा चाहिँ नि के अरे म यो हो, मलाई गर्यो भन्ने कुरा चाहिँ नि त्यो आफ्नो भनौँ न फ्यामिली हुन्छ, आफ्नो इज्जत हुन्छ, आफ्नो कलाकारिता हुन्छ होइन। ऊ यो उमेरमा आएर त्यस्तो बोल्नुपर्ने त होइन नि त, बनावटी पनि होइन होइन। सबै उमेर पुगेर आफू धेरै परिपक्व भएर आफूलाई धेरै चोटहरू खपेर अब एक दिन चाहिँ नि बोल्नै पर्छ है, अति नै भइसक्यो भनेपछि बोलेको कुरा हो नि त।
जस्तो अब ओह्राली लागेको मृगलाई बाछाले पनि लखेट्छ भने जस्तो लखेट्न थाल्नुभयो होइन कृष्ण कडेलले।
नाइ, म पहिलादेखि नै अलिकति म चाहिँ यस्तो हुन्छन् कि मान्छेहरू कस्तो हुन्छन् भने आफ्नो धरातल कस्तो बिर्सिन्छन् क्या चाँडै नै होइन। हिजो म कुन धरातलबाट आएको र के अरे म कुनमा हुनुपर्छ भन्ने कुरा हाम्रो नेपाली समाजमा चाहिँ अलिकति हाइलाइटमा आउन साथै मान्छे चाहिँ एकदमै फुइफाइ बढाउने होइन। अलिकति मैले चाहिँ पैसामा केटीहरूलाई पनि किन्न सक्छु, समाजलाई पनि किन्न सक्छु, दिन दुखीलाई पनि किन्न सक्छु, त्यो होइन समाजसेवा। समाजसेवा भनेको आफूले एक पेट खाएर बरु त्यो चाहिँ नि होइन अरूलाई दिने, आफू अलिकति लोमा बस्ने, अरूलाई हाई बनाइदिने, त्यो पो समाजसेवा त। आफू हाई हुने अनि भएको अलिअलि छरेको जस्तो कनिका छरेको जस्तो के अरे छर्ने, अनि त्यसपछि आएर यो त्यो। म त भन्छु कलियुग हो, आजको आजै भोलिको भोलि देखाउँछ कि यो भनेको पाप गराएको हो कि।
जस्तो नि यो धेरै जस्तो इन्द्रेणी एउटा साझा मन्दिर हो, त्यहाँका पुजारी कृष्ण कडेल हुन्। यो कृष्ण कडेलमाथिको प्रहार भनेको नेपालको लोक सङ्गीत र संस्कृति एवं दिन दुखी र रोगीको भविष्यमाथिको प्रहार हो भनिरहेका छन् नि दर्शकहरूले। फेरि
यस्तो हुन्छ कि केही होइन, यो कृष्ण कडेल जस्तो अर्को कृष्ण आउँछ, 1 कृष्ण आउँछ, 2 कृष्ण आउँछ, 3 कृष्ण आउँछ। जाउँ न तपाईँहरू यो क्यामेरा बोकेर मिडिया यो लिएर गाउँ गाउँको कुना कुनाबाट हामी ल्याउँ त यस्ता कृष्ण कडेल जस्ता यी अहिलेका कलाकारभन्दा टप टप कलाकार आउँछ, नेपाल नम्बर 1मा के अरे पढ्न सक्छ। यो कुरा चाहिँ हामी किन आज उ गर्दैन, बलेको आगोमा त ताप्न कृष्ण कडेलको मात्रै भिडियो खिच्न किन जान्छौँ त होइन? हामी जाउँ न, यो क्यामेरा लिएर जाउँ होइन, सबैजना जाउँ न। उसले उसको इन्द्रेणीमा आएर सोफामा बसेर गीत गाइसकेपछिको लाई मात्रै उसले प्रोत्साहन दिन्छ नि त। ऊ आज किन देशका हरेक कुना कुनामा आफ्नो पैसा खर्च गरेर कलाकारहरू ल्याएनन् त आफ्नो खर्चले? कतिपय कलाकारलाई त एउटा खानलाई पनि छैन, एउटा चाहिँ नि लुगा लगाएर काठमाडौँ छिर्नलाई पनि पैसा छैन नि त। हो त्यो ठाउँमा जाउँ न त, लुगा लगाइदिउँ, किनेर लगाएर त्यो परिवारबाट गाडी भाडा पनि हुँदैन, लिएर आएर यहाँ ल्याउँ, राखौँ, उसलाई एउटा राम्रो कलाकार बनाइदिउँ होइन। त्यो पो हो त। त्यहाँ इन्द्रेणीमा भोलि म पनि जान्छु, मैले एउटा राम्रो लुगा लगाएर राम्रो राम्रो क्यामेराको अगाडि नाचेपछि मेरो पनि कला ओहो खतरा नाच्दो रहेछ भने त्यो होइन नि त। हामीले त कुना काप्चाबाट लिएर आइदिउँ न, त्यो पो हो त। अनि ऊ एक ठाउँमा पुरा निलो सुट बुट लगाएर बस्दिने, अनि त्यहाँबाट कुना काप्चामा के छ कलाकार भन्ने थाहा छैन, त्यहीँ आएर नाचेकै भरमा, त्यहीँ टिभीमा देखाएकै भरमा त हुँदैन नि त। के
के साँच्चीकै शर्मिला श्रेष्ठमाथि सेक्सुअल हेरेसमेन्ट भएकै हो त?
तपाईँहरू गर्वले भन्छु, कोही केटी मान्छेले होइन आफूलाई छ नि दाग नलागिकन मलाई दाग लाग्यो भन्दैन के।
गर्वले भन्न सक्नुहुन्छ तपाईँ?
यो कुरा चाहिँ म पनि एउटा केटी मान्छे हो कि होइन, कसैले पनि आफ्नो शरीर होइन त्यतिकै मलाई केही नभइकन भनेर मनमा एउटा हुन्छ नि त, जसलाई पनि बोल्नलाई त पाप बोल्नलाई त डर हुन्छ नि त होइन, कसैले पनि त्यसरी बोल्दैन के। त्यत्रो मिडियामा त्यत्रो समाजमा होइन काहीँ बोल्ला दुई चारजनाको अगाडि होइन झुटो कुरा हो भने सत्य कुरा त यत्रो मिडियाको सामु त्यसरी आफ्नो भित्रदेखि त्यस्तो एउटा विडम्बना होइन पोखिरहेको छ नि त। त्यो कसैले पनि यो उमेरमा 40-50 वर्षको उमेरमा आएर त्यसरी बोल्दैन कि मलाई यो गर्यो त्यो गर्यो म यो भन्ने कुरा कोही, किनभने 5 वर्षको बच्चा पनि अहिले चाहिँ एकदम बुझकी भइसकेको हुन्छ कि।
अब शर्मिला श्रेष्ठ भन्नुहुन्छ मैले एकाएक प्रमाण मोबाइलमा लक गरेर राखेको छु, जहाँ न्यायालयको ढोकामा पुग्छु अनि मात्रै देखाउँछु भनेपछि अब शर्मिला श्रेष्ठ कृष्ण कडेलको मिलन हुने, फेरि शर्मिला श्रेष्ठलाई इन्द्रेणीको फ्रेममा दर्शकले देख्ने चान्स कम भयो। त्यसो भए
अब यो अब मुद्दै मामला परेको केस हो। अब इन्द्रेणीकै फ्रेममा मात्रै देखा पर्नुपर्छ भन्ने छैन। ऊ पनि एउटा कला प्रतिभा मान्छे भएको मान्छे हो। उसले पनि भोलि छुट्टै संस्था खोल्न सक्ला, छुट्टै एउटा ब्रान्ड खोल्न सक्ला नि त। उसकै पुछर पुछर केलाएर उसकैमा मात्रै जहिले पनि दासी भएर बस्नुपर्छ भन्ने छ र? ऊ पनि एउटा खुबी भएको मान्छे नि, उसले पनि सक्छ नि। यत्रो हिम्मत आएर आज अदालतको ढोकासम्म उसको आफ्नो बह पोख्न पुग्छ एउटा नारी भने उसले गर्न सक्दिन र? किन नसक्ने होइन? हामीले साथ सपोर्ट र देश विदेशबाट साथ सपोर्ट दियो भने ऊ कृष्ण कडेल भन्दा पनि ब्रान्ड हुन सक्छ कि। किनभने आज नाम दियो भनेर उसलाई चाहिँ नि अपमान गर्ने होइन कि होइन। एउटा केटी मान्छेले चाहिँ नि अदालतको ढोकासम्म आज आफू के अरे बलात्कृत भए, आफू हेरेसमेन्ट भए भनेर प्रमाण सुद्धा
प्रयास मात्रै हो, बलात्कृत भयो त भन्नुभएको छैन उहाँले, सेक्सुअल हेरेसमेन्टको प्रयास मात्रै भन्नुभएको छ, मुद्दा पनि प्रयास हो
अब त्यो कुरा त भोलिको दिन सुन्नु न, प्रयास भन्नु र सुन्नु न, प्रयास भन्नु र बलात्कार भयो भन्नु एउटा एउटै कुरा हो होइन।
भयो, एउटै एउटै होइन, प्रयास गर्नु र बलात्कार गर्नु अलग पाटो हो।
सुन्नु न, एउटै हो के, त्यहाँ कुरा धेरै हुन्छ। तपाईँ केटा मान्छे हो, म केटी मान्छे, त्यो मैले बुझ्छु नि त कुराको। उसले भन्न खोजेको ओडहरू र उसले भन्न खोजेको तरिकाहरू त मैले बुझेको छु नि त। भोलिको दिनमा ऊ अदालतसम्म किन गयो त होइन? गर्न खोजिएको मात्रै थियो भने त मिलापत्रमा पनि जान्थ्यो नि त।
उहाँले त खोजिएकैमै मुद्दा हाल्नु भएको छ, प्रयासमै मुद्दा हाल्नुभयो होइन।
खोजिएकैमा हाल्छ, भोलि खोज्छ न, अब प्रश्न त भइहाल्छ नि।
बलात्कार भयो भन्ने छुट्टै पाटो हो, प्रयास भन्ने छुट्टै पाटो हो, त्यसरी जाउँ न हामी।
होइन, पाटो भन्नु अब भोलि के भन्नु त्यो त भोलिको दिनमा उभ्याउँछ, उभ्याउँदाखेरि सबै कुरा व्यक्त हुन्छ होइन। भयो भएन, छोयो छोएन, आयो आएन, अब 3 वर्षभित्रमा के के भयो त यो सबै कुराहरू छर्लङ्ग अदालतको ढोकाको सम्म पुगिसकेपछि त एउटा केटी मान्छे हो ऊ होइन। उसले के आज अदालतलाई न्याय माग्न हिँडेको छ नि त। अनि अब न्याय माग्दाखेरि उसले कुरा लुकाउने त लुकाउने होइन त। अहिले सबैले उसलाई गाली गरिरहेको छ नि त। हो, यस्तो नारीहरू हुनुपर्छ, आफू आफू जस्तो पीडामा भए पनि व्यक्त गरिदिने, अगाडि आउने होइन, न्यायालयको ढोका ढकढक गर्ने, मर्न परेन नि त। त्यसो भएपछि मर्न परेन, कसरी मार्न परेन, बलात्कृत भएर हेरेसमेन्ट भएर होइन, एउटा टर्चर खाएर ऊ चाहिँ मर्न परेन नि त।
दर्शकको चाहना चाहिँ कृष्ण कडेल र शर्मिला श्रेष्ठ मिलेरै अगाडि बढेको देख्न चाहन्छ नि दर्शकहरू।
ठिक छ, अब भनौँ न, अब हेरेसमेन्ट भएको व्यक्तिको इच्छा पुरा भएर ऊ आफ्नो ऊ गर्छ भने उनीहरू मिल्छन् भने यसमा त हाम्रो भन्नु केही छैन। तर चित्त बुझाउन पऱ्यो नि त, बोलेका वचनहरू पुरा गरिदिन सक्नु पऱ्यो नि त। बोलेका वचनहरू चाहिँ नि कहिले पनि पुरा नगर्ने अनि केटी मान्छेलाई जहिले पनि तल मात्रै पार्ने होइन, त्यो त हुँदैन नि त। केटी मान्छे भनेको एउटा देवी हो कि, एउटा देवीलाई चाहिँ नि जहिले पनि अलिकति उच्च स्थानमा राख्नै पर्छ कि होइन। त्यही कारण देवीलाई रिस उठायो भने यस्तो हुन्छ, राख्ने नि आफूले गर्न पनि मान मर्यादा त केटी मान्छेलाई अधिकार त बराबर बराबर भन्दा त अझै माथि छ नि त।
उच्च भन्नाले कति माथि राख्ने के, खालि बराबर अधिकार बराबर चाहियो भन्ने फेरि माथि राख्ने त असम्भव हुन्छ नि फेरि।
हाम्रो न्याय कानुनले पनि अधिकार त माथि नै दिएको छ नि त। हो, त्यही कारणले केटी मान्छेलाई अरू मान्छेहरूले पनि अलिकति माथि नै राख्नुपर्छ कि। बोल्ने बोलेको वचन पुरा नगर्ने, केटीलाई एउटा भाँडा माझ्ने लुडो जस्तै गरेर आज भयो भोलि फ्यालिदिने, त्यो होइन कि केटी मान्छेलाई
जस्तो अब हामी यहाँ सुन्नुहोस् न, हामी बच्चा हुँदाखेरि गाउँमा आमा बुवाले भन्नुहुन्थ्यो कि छोरी मान्छेलाई यो समाजमा बाँच्न गाह्रो छ भन्ने एउटा आवाज सुनिन्थ्यो आमा बुवाको। अहिलेको पिरियडमा आउँदाखेरि ठ्याक्कै उल्टो भयो क्या, छोरा मान्छेलाई यो समाजमा बाँच्न गाह्रो छ भन्ने माहौल भइसक्यो भन्छन् फेरि मान्छेहरूले।
यस्तो हुन्छ। दुइटै बराबरै छ होइन। छोरीलाई पनि यहाँ गाह्रो छ, छोरालाई पनि गाह्रो छ होइन। एक दुईजना नराम्रा व्यक्तिहरूले गर्दाखेरि यो कुराहरू उठेको हो नि त होइन। तर म भन्छु सत्य कुरा चाहिँ नि छोरा होस् छोरी होस् यसरी अगाडि आएर प्रमाण सुद्धा पुऱ्यायो भने त्यसको लागि चाहिँ म पुरुषको लागि पनि बोल्छु, महिलाकै लागि पनि बोल्छु कि त्यो मान्छे चाहिँ जो मान्छे पीडक हुनु भएन कि, एकदमै गुम्साएर बस्नु चाहिँ भएन होइन। चाहे म होस् चाहे तपाईँ होस् चाहे जोसुकै होस् के, केटा केटी बराबर मैले भने त केटा मान्छेको पनि म एकदमै सपोर्ट होइन। तर भोलि त्यो केटा मान्छेलाई दिनरात कसैले दासी बनाउँछ भने त्यो स्वास्नी मान्छेलाई पनि धिक्कार, त कस्तो जुनी तेरो होइन, एउटा आफ्नो घरको बुढालाई चाहिँ नोकर जस्तो गरेर राखेको भन्ने त्यो मेरो शब्द निक्लिन्छ नि होइन। हो यसलाई नोकर बनाउनु पर्छ त्यो त म भन्दिनँ नि त होइन। एउटा बराबर लेभलमा चाहिँ जानुपर्छ भन्ने चाहिँ मेरो सोच हो होइन। कोही पनि महिला होस् पुरुष होस् एकदमै भित्रभित्र आफूलाई पीडा भएको चाहिँ दबाएर बस्न कोही पनि नपरोस् र नहोस्, मेरो चाहना चाहिँ त्यो हो कि।
पक्कै पनि हामी कृष्ण कडेलको मात्रै पनि पृष्ठपोषण गर्दैनौँ होइन। यदि उनले गल्ती गरेका छन् भने उनलाई कानुनको दायरामा त ल्याउनै पर्छ। यदि शर्मिला श्रेष्ठले चाहिँ झुट्टो आरोप लगाइछिन् भने के कस्तो कारवाही होला?
म के भन्न चाहन्छु भने होइन, अब आजसम्म त रेरेको कुराहरू निक्लिरहेको छन् होइन मिडियाहरूमा, तर अब आज भनौँ न आजको दिन अघिको दिनसम्म त रेरेको कुरामै थियो नि त, अनि त्यहाँबाट त आज दर्ता भइसकेको कुरा छ, अदालतसम्म पुगिसकेको कुरा छ होइन। अदालत त कहिले पनि झुटो हुँदैन नि त। अब अदालतले त न्याय निसाफ त गर्छ नि त। हो, त्यो न्याय निसाफ गर्दाखेरि चाहिँ नि जो रङ हो त्यो रङै हुनुपर्छ, जो राइट हो त्यो राइटै हुनुपर्छ। छर्लङ त हुन्छ नि त। अब उनले त अहिले केटी मान्छे एउटा बह पोखेकै भरमा मात्रै हो हो भन्ने भएको छ नि त। भोलि उनले त प्रमाण पनि छ, अब म दिन्छु भनेको छ नि त, अब छुटाउला नि त होइन। न्यायाधीशले वकिलहरूले त छुटाउने होला नि त, त्यो जुन उसलाई गरेका हेरेसमेन्टहरूको पानोहरू एक एक त पल्टाउँछ नि त होइन। त्यो पल्टाउँदाखेरि राइट रङ त भोलि न्यायालयले मजाले जोख्छ के। सबैजना भागीरथी भट्ट अनि त्यसरी निर्मला पन्त चाहिँ मर्नै पर्छ भन्ने छ र यो पनि त एउटा बलात्कारको हेरेसमेन्ट हो नि त। यो कुराले पनि त भोलिको दिनमा एउटा केटी मान्छे चलाक भएर मिडियामा नआएको भए सायद के थाहा भित्र सेटिङ भएर मर्न पनि सक्थ्यो कि मार्न पनि सक्थ्यो कि, यसलाई पनि त हामीले निहाल्ने हो भने त त्यो कुरा पनि त छ नि त। ऊ अहिले आएर मिडियामा आउँदा चाहिँ बेकुफ भयो होइन त्यो केटी, तर त्यो केटी एउटा कोठामा मलाई यसरी हेरेसमेन्ट दियो भनेर मर्दाखेरि चाहिँ ऊ अर्काले बलात्कार गरेर ऊ दोषी हुने यो होइन नि त। उसले आज आएर खुले आम भन्न सकेर ऊ एउटा शरीरसँग एउटा शरीरलाई बचाएर उसको आफ्नो अधिकार त उसले खोजेको हो नि त। अनि त्यो चाहिँ नि गलत रे होइन। अनि मर्नै पर्ने एउटा केटी मान्छे चाहिँ नि बाध्यताले के अरे सबै कुरा उ गरिसकेपछि त्यसलाई चाहिँ बलात्कार भन्ने रे। अनि हेरेसमेन्ट भएर के अरे राखेको कुरा चाहिँ नि त्यो चाहिँ केटी नै गलत हुने रे। यो कुरा चाहिँ म मान्दिनँ, यसलाई पनि बलात्कारै भन्न सकिन्छ कि।
तपाईँले आर्थिक रूपमा आश्वासनको कुरा उठाउनुभयो, एउटा त्यो समाजसेवाको थलो हो इन्द्रेणी, कृष्ण कडेलको दाइजो पनि होइन, प्या पनि होइन, सबै अब त्यो सहयोगी मनहरूले देश विदेशबाट जुटाएर पठाएको पैसाले एउटा चलाएको संस्था हो। त्यो संस्थाले जम्मैलाई घर दिन सक्छ र यो सम्भव हुन्छ? त्यो पठाएको पैसा त दिन दुखी र रोगीहरूलाई सहयोग गर भनेर पठायो त जनताहरूले।
अब त्यो त हामीलाई थाहा छ, तपाईँलाई थाहा छ। त कृष्ण कडेलले मुखले भनेको भरमा हुन्छ, उसले बोलेको कुराहरू छ त। उसले घर मैले मागेँ, पैसा मैले मागेँ भनेर के प्रमाण छ त? बोलेको भरमा त हुँदैन नि त। एउटा केटीलाई त लाल सेना त जे पनि लाउन सक्छ नि त, घर माग्यो, यो माग्यो, त्यो माग्यो, त्यो होइन।
होइन, शर्मिला श्रेष्ठले पनि 10 वर्ष काम गरेपछि घर दिन्छु भन्नुभएको थियो भनेर त मिडियामा खुलेरै बोल्नु भएको छ त विवादितप्रति।
त्यस्तो भनेको थियो होला नि त, भनेको थियो होला, किन नगरेको त? कसैलाई आश देखाउनु भनेको सबभन्दा ठुलो पाप हो। हेर्नु, आश कसैलाई पनि नदेखाउने, आश देखाउनु हुँदैन। कि चाहिँ नि तिमी काम गर, तिम्रो काम गरे अनुसार, तिम्रो कला अनुसारको, तिम्रो पारिश्रमिक भनेको अरूको भन्दा बढी हुन्छ भने कि महिनै पछि तलब दिनु, किन घर बङ्गला गाडी, तिमी मेरो गर्लफ्रेन्ड, तिमी मेरो के अरे रखेल, तिमी मेरो यो किन भन्नु, किन भनेर आश्वासन दिएर त्यसलाई सँगसँगै लिएर हिँड्ने, त्यो प्रतिको सबै खुसीहरू, ऊ प्रतिको सबै कुराहरू, माया मोहहरू चाहिँ लुट्ने होइन। लास्टमा ल्याएर माछा जस्तो गरेर मरेको माछा जस्तो पछारिदिएपछि को बोल्दैन? बोल्नुपर्छ, कोही पनि अन्यायमा पर्नु हुँदैन।
तर यही घटनामा जुन 5-6 जना विवादमा आएका थिए, कृष्ण कडेललाई प्रहार गरेका थिए, जुन सेक्सुअलको हेरेसमेन्टको शर्मिला श्रेष्ठले त हल्का इङ्गित गर्नुभएको थियो, त्यहाँ त तेल काण्डको त ठुलै एउटा न्युज पनि बाहिरिएको थियो होइन। राति 12 बजे म तेल लाउन आउँछु, तेल लगाइदिनु, म निदाउँछु अनि मजाले भन्ने पात्रहरू त गएर मिलिसके कृष्ण कडेलसँग, के भन्नुहुन्छ?
यस्तो नि त, अब बोले मिले, अब के अरे कुरा हो, पोखिसक्यो त्यो कुरा होइन, तर मिले पनि त्यो कुरा त हो नि त, भएको कुरा त उसको त्यो भित्री रूप त निक्लिसकेको छ नि त, त्यहाँ बाहिर पोखिसकेको छ नि त। मिले पनि सहमतिमा मिले होला होइन, कोही मिल्छन् कोही मिल्दैनन्, को अब त्यो कुरामा चाहिँ हामी एकदमै लामो त्यो सोच्नु पनि पर्दैन होइन। अब तेल लगाएको कुरा किन गरे त, नलगाएको भए त भन्थेन होला नि त। आखिर कुरा भनेको कुरा पोखिसक्यो, टिप्नु मिल्दैन। पानी भनेको कुरा पनि पोखेपछि टिप्नु मिल्दैन। हेर्नु है, कुरा भनेको पोखिसक्यो, अहिले आएर मिलापत्र गरे पनि जे गरे पनि उहाँले त्यो तेल लगाएको होइन भन्न पनि सक्नुहुन्न, प्रमाणित गर्न पनि सक्नुहुन्न।
जस्तो अब
3 करोड जनताले त यही बुझ्ने होइन त, तेल काण्ड त भाइरल छ नि त, तेल लगाएकै होला बोलाएकै होला के।
जस्तो यो यहाँ सुन्नुहोस् न, बस्नुहोस् न एकैछिन चुप बस्नुहोस् होइन। जस्तो केही समय अगाडि काजु काण्ड निकै भाइरल भयो, यो काजु काण्ड अब इतिहासमा मेटिँदैन। त्यस्तै गरी अहिले इन्द्रेणीको यो काण्डमा आइपुग्दा तेल काण्ड भाइरल भइरहेको छ। भगवान्माथि नै तेल लाग्यो भनेपछि यो दाग मेटिँदैन। अब त्यसो भए कृष्ण कडेललाई कलियुगका कृष्ण भनिरहेछ।
भगवान् हुने को हो? कसले भन्छ? म त भन्दिनँ। के कुरामा भगवान् भयो के?
के कुरामा भगवान भयो के?
दिन दुखी गरिबहरूको लागि
अरूले पठाएको पैसा मलाई पठाउनु न पैसा, म दुनियाँ ठाउँमा गएर एक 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 रुपियाँको हिसाब किताब दिएर म गर्छु, अनि म भगवान हो?
तपाईँले सक्नु पर्यो नि त। कृष्ण कडेल जतिकै भएर एउटा टिम बनाउनु पर्यो, जनतालाई आह्वान गर्नु पर्यो।
यस्तो त जनता त मूर्ख छन् कि नेपाली जनता मूर्ख छन् कि? समाजसेवाभित्र अरबौँ करोडौँपति हुन्छ भनेर चाहिँ हाम्रो नेपाली कानुनमा चाहिँ लेखेको छ त छैन नि होइन। नेपाली कानुन अनुसार, नेपाली समाज अनुसार त समाजसेवा भनेको चाहिँ आफ्नो केही अङ्ग सबै सम्पत्तिहरू पनि एउटा दान धर्म, एउटा होइन पार्टी पौवा मठ मन्दिरलाई दिएर आफू चाहिँ एउटा साधारण जिन्दगी बिताएर नाङ्गे खुट्टा हिँडेर एक सहर लुगा लगाएर हिँड्ने पनि छ नि त होइन। त्यसलाई पो समाजसेवा भन्छ त। आफ्नो 8 करोडको घर, 8 करोडको गाडी होइन, यता गोरी तरुनी, यता काली तरुनी होइन, अगाडि पुड्की तरुनी, पछाडि होचो तरुनी होइन, अग्ली तरुनी, अनि त्यस्तो त्यस्तो राख्दै हिँड्ने होइन। अनि अरबौँ खरबौँ पैसा ब्याङ्क ब्यालेन्स गर्ने, अनि त्यहाँबाट करोडौँको घर बनाएर हिँड्ने, त्यसलाई समाजसेवा भन्छ।
कृष्ण कडेलको ब्याङ्क ब्यालेन्स अरबौँ छ।
अनि घर त अब 4-5 करोडको छ अरे होइन, भनेपछि त अब होला अरबौँ नभए पनि देश विदेशबाट पठाएका पैसा 10 रुपियाँ खर्च गरे होला, अरू त लाखौँ त राखेको छ नि त। हुन्छ कि यो एकले अर्कालाई आरोप लगाउने होइन, लोकदोरीमा मात्रै होइन, यसले केही पनि फरक पर्दैन। किनभने रङ रङै हुन्छ, राइट राइट हुन्छ। एकजना बिग्रियो भन्दैमा सबै कलाकारीहरू, सबै कलाकार हाई लेभलमा आएका कलाकारहरू बिग्रेकै हुन्छ भन्ने होइन, दोहोरी लाइन बिग्रेकै हुन्छ भन्ने होइन। यसलाई सपार्दै पनि लान सकिन्छ, योभन्दा राम्रो ब्रान्ड पनि बनाउन सकिन्छ। एकजनाले गर्यो भन्दैमा अब नहुने, अब हुँदै नहुने भन्ने पनि होइन। यो समाज पहिलाको जस्तो समाज होइन, यो अलिकति परिवर्तन भइसकेको छ। मान्छेले रङ राइट छुट्याउन सक्ने भएको छ होइन। कलाकारहरू यहाँ थुप्रै छन्, धेरै छन् होइन। एउटा भनौँ न आफूसँग कोही पैसा नभएर पछाडि परेका छन्, कोही ब्याक सपोर्ट नभएर पछाडि परेका छन् होइन, कसैसँग अब सपोर्ट, अब हरेक कुराहरू छ नि यहाँ। अनि यो कुराले चाहिँ मलाई त्यस्तो एकदमै ठुलो लिनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
पक्कै पनि दर्शकबिन, यो मुद्दा अदालतभित्र छिरिसकेको छ। न्यायालयले सत्य तथ्य छानबिन गरेर जो दोषी छ त्यसलाई कानुनको कटघरामा उभ्याउनै पर्छ। रमिला म्याम, अति व्यस्तताको बिच पनि समय दिनुभयो। यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। यहाँको दिन शुभ रहोस्।
धन्यवाद, नमस्ते सम्पूर्ण मिडियालाई। बोल्न त बोल्दै के के बोल्दै बोल्दै के के बोल्छु बोल्छ है मैले त।